यसको पेटमा चाहिँ कति टन्नै बच्चा थियो अरे कि थुप्रै। तिहारको बेला कुन चाहिँले म एउटा कुरा देखाउँछु, यो धेरैलाई मन पर्दैन है। तपाईँ कहाँ जाने? कसको?
किन अरे?
मैले यो फुललाई के भन्छ तपाईँकोतिर? अनौठो छ होइन त। ल अब हामी कफी हेर्न जाऊँ है त। कफी यस्तो हुन्छ। यहाँ मम्मीले फुल रोप्नु भएको, फुलै मर्ला जस्तो भएछ। अच्छा हात ए ले ले तेरो मन नदेखाएको छु। तेरो नाम के अरे? हेलो साथीहरू, स्वागत छ मेरो आजको भ्लगमा। अनि के छ, सबैजना आएको हुनुहुन्छ होला। हामीसँग हुनुहुन्छ हाम्रा भेना म्यानेजर हाई गरिदिनु। हामी भर्खरै भर्खरै के काम गर्यो, मकै छोडाइयो कति यति। अनि यो कुकुर धेरै पछि हाम्रो घर आइदिएछ, यसको नाम काली हो। हेलो भन्दे, हेलो भन्दे, भन्दैनस्, ठिक छ। अरू त्यस्तै हो, बिरालोको सुताइ चाहिँ खतरै हुन्छ कि फेरि। सुतेको सुतै सुत्नलाई जन्म्यो यार। बाहिर एउटा, भित्र एउटा, कति सुत्छ हो कति। आजको इन्भाइरोमेन्ट चाहिँ यस्तै छ है। आज पनि दिनैभरि घाम लाग्ला जस्तो। असार मास के भयो, अब साउनमा पर्छ कि पानी मजाले भन्ने हो है होइन? पानी नपरेर बिजोग छ। ओए यता हेर, कति वर्षपछि आइसक्यो? 10 वर्षपछि। हँ बालै दिने यार, कस्तो ऐना हेरेर। कफी कस्तो हुन्छ थाहा तपाईँहरूले है? यो कफिको बोट, कफी खाइरहनुहुन्छ नि, यो सानो सानो दाना छ है, त्यो चाहिँ कफी हो। म तले गएर देखाउँछु अहिले। ल अब हामी कफी हेर्न जाऊँ है त। कफी यस्तो झ्याङ झाडी बाटो हुन्छ, सयपत्री फुल यस्तो हुन्छ यसको बोट। माले देख्नुभयो होला, फुल चाहिँ यस्तो हुन्छ। यो अहिले बेला भएन, पछि पछि हो। यहाँ सुन्तला छ, यस्तो हुन्छ कफी। यो अहिले पाक्छ, पाकेपछि यसको भित्रको दाना चाहिँ खाने है। अझै लटरम्मै फलेको छ, तर हामी यो युजै गर्दैनौँ कि, यत्तिकै हो, बानी नै छैन। पाकेपछि त रातै हुन्छ कफी। गाउँ यस्तै हो। अनि त्यो हो मेरो घर। गुलाब फुल पनि हेरौँ, गुलाब फुल फक्रकी राम्रो थियो, अहिले यस्तो चौर गइरहेछ। यस्तो झाडै मिल्न सक्नुहुन्छ, सक्नु हुँदैन होइन त। अस्ति मैले झार मार्ने औषधि हालेको थिएँ, यस्तो हुन्छ हरियो झार। अस्तिको भिडियो पनि हेर्नुभयो होला, नभएको भए हेर्नुहोस् है, नहेरे भए यस्तो हुन्छ कि पुरै पहेँलो हुन्छ। अब यतातिर चाहिँ औषधि छर्केको थिएनौँ, त्यही भएर हरियै छ। औषधि छर्केतिर चाहिँ पहेँलै छ। रोडतिर नि हेरौँ है, बाटोतिर पनि यस्तो हुन्छ। छर्केतिर चाहिँ पहेँलो छ, नछर्केतिर चाहिँ हरियो हुन्छ। निकै बेर लाग्यो मर्नलाई, भोलिपल्टै मर्छ कि भनेको टाइम लाग्यो, 2-4 दिन एक हप्तै लाग्यो। यस्तो हुन्छ साथीहरू, यस्तो। यो फुललाई के भन्छ तपाईँकोतिर? अनौठो छ होइन त है, के भन्छ यसो कमेन्ट डाउन। बस बस बस्नुहोस् हो त्यसरी ट्याक्क। आज कति वर्षपछि हो आएको, कति पछि आएको होइन। मकै हेर्नु जाऊँ है त माथि साथीहरू। मकै मकै पपकर्न कस्तो हुन्छ थाहा छ? तर पपकर्न चाहिँ होइन है फेरि। हाम्रो छतमा यत्रो धेरै मकै छ है। यो ओसारेको अस्ति कुखुरा त्यता छ, छाउने छ राति। यत्रो मकै ओसारियो। यो मकैबाट यो निस्केको यसलाई खोसेला भन्छ, यो चाहिँ गाईले खान्छ मजाले, गाईले हो। अब आज दिनैभरि काम भनेको यही छोडाउने बस्ने। यता पनि छ यत्रो, त्यो चाहिँ अब छोडाइसकेको, निकालिसक्यो। आजको काम यस्तै छ। गाउँले रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। सहरमा के छ र? म एउटा कुरा देखाउँछु, यो धेरैलाई मन पर्दैन है, धेरै मान्छेलाई चाहिँ मन पर्दैन। त्यो खानेकुरा हो, के होला सोच्नु भएको भए ठिक छ, नभएको भए चाहिँ ल हेरौँ। यहाँ माथि रहेछ घिरौँला। आहा, घिरौँला त कतिलाई मनै पर्दैन। के भन्छ घिरौँला, चिचिन्ना घिचिन्ना अरे। यस्तो।
कस्तो मिठो हुन्छ मासुसँग खानलाई। मलाई त जतिचोटि दिए पनि म घेरौला चाहिँ नाइ भन्दिनँ, होइन त बिहान? घेरौला मनपर्छ कि नै?
मनपर्छ।
मनपर्छ होइन, खानुपर्छ। तरकारीले हेला गर्नु हुँदैन, त्यो तरकारीले चाहिँ हामीलाई तागत दिन्छ। ओए ल हेलो भन्दै यता हेर्न, यता त्यता हेर, हाई भन्दै हेलो भन्दै। त धेरै पछि आएको, धेरै महिनापछि यो बाउ खाइरह तँलाई खानेकुरा दिएन है, पनि छुट्टै भाँडामा दुध दिएको यार। एकचोटि यो ब्याउनी थियो है, अनि यसको पेटमा चाहिँ कति टन्नै बच्चा थियो अरे कि थुप्रै। तिहारको बेला कुन चाहिँले पेटमा लात्ता हानेर है सबै के मान्छेको जात यार, लास्टै पापी जात हो कि होइन, साह्रै दुःख दिएको थियो। मान्छेले पीडा बुझ्दैनन्, बुझ्दैनन्, सबै स्वार्थी छन् मान्छेहरू, सबै स्वार्थी, तपाईँ पनि स्वार्थी, म पनि स्वार्थी, यहाँ राम्रो कोही पनि छैन। तपाईँको बच्चाहरूले चाहिँ एएनटी एन्ट भनेर पढ्छन् होइन, कमिला कमिला कस्तो हुन्छ देखाइदिनु होला है। के भन्छ साउ कमिला भन्छ यसले चाहिँ हाम्रोतिर, यी सब भित्र पसिरहनु, यसले टोक्यो भने फेरि यहाँ तोरीको फुल देखाइदिन्छ साउ कमिला। ओ म भिनाजुलाई पुऱ्याउनु जानु लाग्यो। तपाईँ कहाँ जाने रे?
घर
कसको?
आफ्नै घर।
आफ्नै घर जाने कि? ठिक छ ठिक छ। हामी पनि सन्देशजीको घर जाने। हिजो अब यसो हाम्रो घरतिर नि भिडियो बनाइदिनुहोस् भन्थे, अनि त्यो बनाइदिनु पऱ्यो नि।
क्या हो?
यस्तो झाडी छ यो गाडी हिँड्ने रोड हो, गाडी हिँड्ने बाटो रोड पनि यस्तो झाडी झाडी हुन्छ। हेर्नुहोस् साथीहरू,
झारी।
हाम्रो सन्देशजीको घर यही हो। त्यो कुकुर छ, त्यो कुकुरले देखाइदिनु। हेर्नुहोस् सन्देश सर घर यस्तो भइरहेछ है, ए यस्तै झाडी छ है, त्यो बनिरहेछ। अब घर आउनु त दसैँमै होला। यता माथि त यस्तै हो। म लागेँ किचन यस्तो भइसक्यो, माथि ढलान छ, हामी तल जाँदैछौँ। ल घर हेर्नुहोस्, सन्देशजीको घर। ओ भोटे आमा भाइ भन्दै ले हात पुच्छरमा चाहिँ साह्रै हातले भने। तेरो दादाले तल हेर्ने रे, तेरो दादाले। कुखुराहरूको। यस तुलसी मोर्छ ल आएर सन्देशले हाम्रो घरतिर गएर नि भिडियो बनाइदिनु दाई भन्थे।
किन अरे?
मैले हालिरहन्छु नि त युट्युबमा, त्यही भएर मलाई घरै भएको जस्तो लाग्छ भन्छन् कि।
पन्नी
अब पढ्न दिनुपर्छ पढ्नेलाई।
बाबुले भिडियो बनाएर पठाइदिने गरे।
विशेष विशेष भिडियो अब सन्देशजीलाई। गुलाब फुल हेर्नुहोस् है साथीहरू, कस्तो दामी छ। यहाँ स्पेसल छ कि, अलिकति ब्लर आयो तर पनि ठिक छ। आज यस्तो छ, घाम लागिरहेछ। हामी फेरि एकचोटि कुत्ता जाऊँ, छटपटिरह। उइ ले हातले पक्, पहिला यस्तो जुमाटो ले हातले। हो यस्तो छ नि त, ज्ञानी बा भयो नि त। फेरि आयो त ले, अझ हात दिन। ए ले ले, तेरो मन नदेखाएको छु। तेरो नाम के हो अरे? भोटे हो भन्न। सोझो के, साह्रै सोझो, यो त लुहार छ कुकुरे होइन त। कुत्ते फुल यस्तो राम्रो राम्रो फुल हुन्छ गाउँतिर चाहिँ है। त्यहीँ भयो, यहीँ भयो। अब यता अलि बेला भएको छैन, यहाँ चाहिँ तरकारी पनि फुल फुल्छ पहेँलो। पारी यस्तो छ माहौल। ऊ बेसरतिर घाम लागिरहेछ,
तल त भाँच्नु होला आमाले, तल त भाँच्नु होला, तलामा के होइन त यो।
मकै भाँच्ने काम हुँदैछ। सुतिस सुत दसैँमा मोटाउँछस् टन्न खाएर। स्वागतम welcome. म चाहिँ गएँ, म लागेँ। यस्तो गर्नुपर्छ मलाई मल मिलाउनले। अब घरतिर लाग्यो साथीहरू, घरतिर। सन्देश सर भिडियो कस्तो लागिरहेछ कमेन्ट है।
This video specially for you. English आउँदैन तैपनि इङ्ग्लिस ठोकिरहेको छु मैले। पछाडि घाम छ, कालो आइरह होला। कफिको बोट गाइस, कफिको बोट। ए त्यो पहेँलो भएको थियो, त्यो औषधि हालेको अस्ति है। त्यो औषधि हाल्ने बित्तिकै मरेकै थिएन कि, पातलो भयो भनेर बस्यो, लास्ट त पछि मऱ्यो यार। यस्तो हुन्छ औषधि हालेको भए है। अब हामी घरतिर लागिरहेको छु। अब घरमा काम छ, मकै भाँच्ने यताउता। ए मकै भाँच्ने भन्दा त मकै भाँच्ने पनि छ, मकै नङ्ग्याउने पनि छ, मकै छोडाउनु पनि पर्छ। अब दिन शीतल शीतल परेको छ। अब म त यसै अल्छी छु। यहाँ मम्मीले फुल रोप्नु भएको, फुलै मर्ला जस्तो भयो त। यो मोबाइल फेरि फोकसै ढिला हान्ने अलिकति समस्या यही छ। ठ्याट्टै फोकस हाने पो हुन्छ, फोकस नहानेपछि ब्लर देखाइदिन्छ के। त्यही भएर नि अर्को फोन आँटिदिउँ कि बिरालो लौ भाग। किन भागेको? हँ तँलाई मैले क्यार्छु, त यहाँ आइज, तँलाई मैले क्यार्छु। ल पक ए म्याउ हेलो गर, तँलाई मैले क्यार्छु। भाग्दो रहेछ यार होइन। यस्ता पनि भाउ, तेरा पनि भाउ। ल जा जा भित्र जा, अझै भाग, दौडी भाग्दैन। अब यसो काम पनि गर्नु पऱ्यो, त्यसपछि दिउँसो के के हुन्छ हेर्दै गरौँला है त। लगभग 2 बजे होला दिउँसोको। यस्तो घाम झर्किरहेको छ, यस्तो घाम झर्किरहेको छ कि यस्तो के असार महिना पानी पर्नु पर्ने होइन र नि। घाम झर्केर न काम गर्न सकिन्छ न केही। भोलि भान्जा लिन जान्छु दिदीको घरमा, बेसरबाट उता हो। भोलि राम्रो भिडियो आउँछ, भिडियोमा रहिरहनु होला। आजको भिडियो यहीँसम्म। भिडियो मन परे लाइक कमेन्ट सेयर र पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब। हामी फेरि पछि भेट्नेछौँ। सी you soon guys, अनि thank you.